नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आज हामीले नेपालमा पछिल्लो समय फैलिरहेको स्वाइन फ्लूबाट बच्न के कस्ता उपाय अपनाउन सकिन्छ यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर सुन्दरमणि दीक्षित। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद सर, thank you.
Doctor साहब, स्वाइन फ्लूले अब यतिखेर त एकदमै धेरै आतङ्क मचाइरहेछ। हरेक मुखमा स्वाइन फ्लू स्वाइन फ्लू भन्ने छ। के हो यो, वास्तवमा के हो स्वाइन फ्लू?
यसै यो कुनै अचम्म कुरा चाहिँ यो होइन, यो साधारण इन्फ्लुएन्जाको कीटाणु हो, भाइरस हो। यो एक्चुअली यसको पहिलो पहिचान भएको थियो 1918मा। 1918मा चाहिँ नि सबभन्दा पहिले के हो भने अमेरिकाको सिडर्स ऱ्यापिड भन्ने ठाउँमा सुँगुरहरूको त्यहाँ एउटा ऊ भयो, फेस्टिभल भयो। सुँगुरहरूको त्यहाँ त्यो किनबेच हुन्छ नि, त्यो अमेरिकाभरिका सुँगुरहरूको त्यहाँ त्यो छनौट गरेर किनबेच हुने त्यो एउटा एक प्रकार त्यसलाई के भन्छ मार्केटिङ जस्तो भयो कि सुँगुर नै।
मासु होइन, सुँगुर नै।
त्यो त्यहाँ ठुलो चाहिँ फेस्टिभल हुन्छ कि त्यो स्वाइनहरूको भयो। त्यही बेलामा त्यसपछि त्यो एक्जिबिसनपछि धेरै सुँगुरहरूमा एउटा रोग लाग्यो र सुँगुर भकाभक मरे कि त्यस बेलामा। त्यसपछि त्यही बेलामा 1918मा मान्छेहरूमा पनि निकै अब यही प्रकारको इन्फ्लुएन्जा फैलियो कि, तर त्यो दुईवटा जोडाइ थिएन। त्यसको लगभग एक वर्षपछि एउटा भेटेरिनेरियन डक्टर, जानवरको डाक्टर, उनलाई के पर्यो भनेदेखि चाहिँ नि यो स्वाइनमा पनि यो हुनु, मान्छेमा पनि त्यही बेलामा आउनु, कतै यस्तो कनेक्सन छ कि छैन भनेर उसले विचार गर्यो। रिमेम्बर, मेडिसिनमा के हुन्छ, साइन्समा question is the first thing, question गर्ने, is it possible, is this connected, अनि मात्रै रिसर्च हुन्छ कि।
यस,
उसले रिसर्च गर्यो र के देखाइदियो भनेदेखि त्यो स्वाइन फ्लू र मान्छेमा भएको फ्लू एउटै हो भने देखायो। सो होइन, कीटाणु नै एउटै, कीटाणु नै एउटै, H1N1, okay.
लक्षण पनि सेम थियो।
त त्यो बेला H1N1 भनेर थाहा थिएन, खालि इन्फ्लुएन्जा भयो, सुँगुरलाई भयो, स्वाइन इन्फ्लुएन्जा भयो, मान्छेलाई भयो, ह्युमन इन्फ्लुएन्जा भयो। न यो पछि गएर हेर्दा हेर्दै हेर्दै के देखियो भने अब अहिलेको हामीसँग हामीलाई अहिलेसम्म अब साइन्टिफिक रिसर्चले के भन्छ भनेदेखि H1N1 भनेको एउटा भाइरस हो जुन चाहिँ नि अलिकति खतरनाक हुन्छ, तर त्यस्तै H2N3 छ, अहिले हुँदा हुँदा चाइनामा H7N9 पनि यस्तो चाहिँ भएको छ कि। सो त्यो भाइरस म्युटेट गर्छ कि, त्यो भाइरसले चेन्ज गर्छ प्याटर्न। त त्यो जुन भाइरस त्यसमा देखा पर्यो 1957मा गएर त्यो भाइरस गायब भयो, टोटली गायब भयो, हरायो।
हरायो, हरायो नै
किन हरायो होला भन्ने कुरो क्वेसन छ भनेदेखि त्यो भाइरसमा अर्को भाइरसले आएर त्यसलाई अट्याक गर्यो भन्ने बुझिन्छ कि सायद H2N3 भन्ने भाइरसले आएर यसलाई गायब गर्यो, हरायो, 1957मा हरायो। त्यो 1957 भएका मान्छेहरू बुढा बुढा जुन थिए तिनीहरूलाई त्यसको एक प्रकारले प्रोटेक्सन भइसकेको थियो। अब 1957मा त्यो गायब भयो। अब 1957देखि जन्मेका मान्छेहरू चाहिँ नि फेरि प्रोटेक्टेड भएन। अब गएर नेक्स्ट कहाँ देखा पर्यो भने यही भाइरस 1976मा अमेरिकामै फोर्ट डिक्स भन्ने ठाउँमा त्यो उनीहरूको आर्मीको क्याम्प थियो। त्यो क्याम्पमा सडनली त्यहाँ आर्मीकै जवानहरूलाई चाहिँ नि देखा पर्यो।
देखा पर्यो।
अब त्यो अचम्म भयो, त्यही भाइरस अट्याक गर्यो, 57देखि गायब थियो, झन्डै झन्डै 20 इयर्स पछि आएर देखा पर्यो। त्यहाँ शङ्का के पर्यो भनेदेखि अहिले पनि त्यो शङ्का जायजै छ कि त्यो कुनै ल्याबोरेटरीबाट त्यो निस्क्यो। H1N1को भाइरस जुन अब रिसर्चको लागि जुन राखिया भाइरस थियो नि, त्यो भाइरस चाहिँ फुत्किएर चाहिँ नि त्यो अट्याक गर्यो भने अहिलेसम्म अनुमान त्यही नै छ। अब यो भाइरस कस्तो हुन्छ भने 8वटा जिन्स छन् त्यसका, 8वटा जिन्सहरू।
हजुर,
यो जिन्सहरू फुटबल टिममा टान्नुहोस्, फुटबल टिममा 8वटा प्लेयर छन्, क्लबहरू धेरै छन्। अब आज यो तपाईँले यसको एउटा प्लेयर लग्नुभयो, उसले अर्को प्लेयर लग्यो, यसो प्लेयर मैले ल्याएँ, यो जिन्स 8वटा चेन्ज भइरहन्छ विभिन्न क्लबहरूमा। त्यस्तै गरेर यो भाइरस जुन छ नि इन्फ्लुएन्जा भाइरस, यसको मूल स्रोत चाहिँ नि हो चराचुरुङ्गी, खास एभियन हो यो, चराचुरुङ्गीमा हुन्छ। त्यसमा सुँगुरमा र अन्य पनि जानवर होला नि, तर सुँगुर मेनली हो र ह्युमन, तिनवटामा यो भाइरस चाहिँ रोटेट गरिरहेको छ, घुम्दाखेरि म्युटेट हुन्छ।
घुमिरहन्छ।
आज तपाईँलाई बताउँ, गएको वर्षको जुन चाहिँ H1N1 virus थियो नि, त्यसमा 1918को जुन भाइरस थियो त्यसका तिनवटा प्लेयर्सहरू यहाँ पनि थिए।
ओहो,
भने मतलब यो 8वटा थिएनन्, तिनवटा चाहिँ थिए। सो यो फुटबल टिम भन्टार्नुहोस्, यो जिन्सको टिम कहिले यसले उसलाई एउटा दिन्छ, कहिले उसको एउटा ल्याएको हुन्छ, त्यो म्युटेट गर्छ। अब म्युटेट गर्दाखेरि कहिले त्यो मत्थर पनि हुन्छ, कहिले त्यो उग्र रूप पनि लिन्छ। त्यसै गरेर कुन भाइरस कुन बेला उग्र रूप लिन्छ भन्न सकिँदैन। अब यसपालि भन्नु, नेपालमा भन्नु, इन्डियामा भन्नु, अलिकति कडा रूपमा आएको छ, कडा रूपमा आएको छ। त्यो कारण के छ भने अब इन्फ्लुएन्जा सधैँ हुन्छ, हामीलाई पनि हरेक वर्ष लागेकै हुन्छ इन्फ्लुएन्जा, रुगाखोकी हो।
त्यो भनेको रुगाखोकी हो।
इन्फ्लुएन्जाको भाइरसको भ्याक्सिन पनि हरेक वर्ष लगाएको हुन्छन्, अमेरिकामा पनि लगाउँछन्, इन्डियामा पनि लगाउँछन्। भनेदेखि यो भाइरस साधारण H1N1 भनौँ, जुनसुकै भाइरस भनौँ, यो भाइरस चाहिँ नि साधारण इन्फ्लुएन्जाको हो। तर म्युटेसनमा कुन बेला यसले आफ्नो रूप अलिकति बदलिन्छ भन्ने कुरा त्यो थाहा हुँदैन। यसपालि हुनसक्छ कि रूप अलिकति बदलेर आएको छ। तर तपाईँको क्वेसन त थियो यो कस्तो खालको भाइरस हो, साधारण रुगाखोकीको भाइरस हो। अब यसले अट्याक अहिले गरिरहेको छ।
जस्तो भारतमा त महामारीकै रूपमा फैलिएको छ,
महामारी पनि नभनौँ,
किनभने 1000 जना भन्दा बढीको त मृत्यु भइसकेको छ।
सुन्नुहोस्, 1918मा यो एपिडेमिक पनि भइसकेको छैन। भारतको जनसङ्ख्या विचार गर्नुहोस् त, भारतको जनसङ्ख्यामा 1000 मान्छे मरुमा त के पनि होइन नि। यसले एपिडेमिक फर्म लिएको छैन। पेन्डेमिक भने संसारको त अझै लिएकै छैन। भनेदेखि 1918मा पेन्डेमिक लिएको थियो, लखौँ मान्छे मरेका थिए। त त्यो बेलामा ज्ञान थिएन, उपचार थिएन, कसरी बच्ने थाहा छैन। भनेदेखि त्यसलाई अहिले तुलना गर्न मिल्दैन। भाइरस उही हो, तर यसलाई हामीले एकदम महामारी नै भइसक्यो, अब हामी मर्ने नै भयौँ। त्यस्तो जस्तो इबोलामा डर थियो नि, इबोलामा त साँच्चीकै भयङ्कर डर थियो। त्यो इबोला फैलिया भए त माने त्यसको ज्ञान 1918मा जसरी हामीलाई यसको ज्ञान थिएन, अहिले हामीलाई इबोलाको त्यति नै ज्ञान थिएन। तर यो झनै खतरनाक, इबोला भने झनै खतरनाक थियो। अहिले पनि त्यो सतर्कता अलिकति कम हुने बित्तिकै फेरि सिएरा लियोनमा बढिसक्यो। अस्तिको हिजोको बिबिसीको खबरमा थियो कि सिएरा लियोनमा फेरि बढ्न थाल्यो भनेर आइसक्यो कि। सो यसमा मेनली सतर्कता अपनाउनुपर्छ। कुरा सतर्कताको हो। अलिकति आफ्नै साधारण कुरा छ, छेउ गर्दाखेरि नाक छोप्ने, खोक्दाखेरि मुख छोपिदिने, यो त ह्युमन कमन बिहेभियर हो नि त, कमन कर्सी हो। तपाईँको अघितिर म खोक्दाखेरि ख्वाङ ख्वाङ मैले त मुखमा खोक्थेँ भन्थेँ त त्यो राम्रो कुरा होइन नि।
स्योर सरिहाल्छ।
त्यो त हामीलाई बचपनदेखि नै सिकाएको छ। त्यो चाहिँ हामीले खोक्दाखेरि मुख छोप, छेउ गर्दाखेरि हात छुँदा मुख छोप, त्यो त हामीले साधारण ह्युमन कुरा हो, कमन सेन्सको कुरा हो। त्यो त्यस्तो कुरा नअपनाउने। फेरि अब के भयो, पपुलेसन बढेको छ, भिडभाडमा हामी धेरै हुन्छौँ, सिनेमा हलमा हुन्छौँ, स्कुल कलेजमै हुन्छ भनौँ न, अब अहिले त्यहाँ पोलिटिकल र्यालीमै हुन्छ भनौँ न। भन्दाखेरि हामीले सतर्कता अपनाउनुपर्छ। तर यो प्यानिकको त कुनै कुरै आउँदैन। प्यानिक भएर एकदम के के न भाषण गर्नु हुँदैन। एउटा मान्छे मऱ्यो, एउटा स्वास्थ्य मान्छे मऱ्यो, महिला मर्डर भन्ने भन्दैमा यो के के न भट्टाउनु हुँदैन। किनभने
तर प्रत्येक मान्छेको जीवन त महत्त्वपूर्ण छ नि त सर।
ओ स्योर, तर त्यो किन मऱ्यो भने पहिले विश्लेषण गर्नु पर्यो नि।
पक्कै पनि।
हेर्नुहोस्, यो स्वाइन फ्लू भने कस्तो कस्तालाई बढ्ता खतरनाक हुन्छ। अब मैले भने नि, भाइरस हरेक वर्ष हामीलाई लागेको हुन्छ, केही न केही प्रोटेक्सन हामीलाई हुन्छ। जस्तो 1918 पछि जन्मेका जुन व्यक्तिहरू थिए नि, 1957सम्म आउँदाखेरि धेरै त प्रोटेक्सन थियो तिनीहरूलाई त। 1957मा त्यो गायब भइदियो। अब त्यो H1N1को 1957 पछि जन्मेकाहरूलाई चाहिँ नि त्यो प्रोटेक्सन देखिएन के। तर भन्न खोजेको यतिवटा H1 यो HN virus छन्, यतिवटा छन्, यति म्युटेसन छ कि केही न केहीबाट हामीलाई प्रोटेक्सन भएकै हुन्छ, तर म्याक्सिमम् नहोला, प्रोटेक्सन हामीलाई हुन्छ। त्यसैले त्यस्तो आत्तिन पर्ने कुरा चाहिँ छैन। तर हो, यसले अलिकति कडा रूप लिएको चाहिँ छ। हामीले सतर्कता अपनाउनुपर्छ, भिजिलेन्ट हुनु चाहिँ जरुरी छ, ज्ञान हुनु जरुरी छ। तर आतङ्क एकदम के के नभए जस्तो गरेर हामीले आत्तिने चाहिँ नि पर्दैन। यो कुरा मुख्य कुरा यो पब्लिकमा आउनु पर्यो, न त्यो मान्छे आत्तिएर मान्छे तर्सेर चाहिँ जे पनि गर्न सक्छन् के। औषधि पनि छ हामीसँग, अलिक छिटो रुगाखोकी लाग्यो, त्यो रुगाखोकी चाहे निको भएन भनेदेखि त्यसमा सतर्कता अपनाउनुपर्छ। के गर्ने भन्ने कुरा अब थाहा छैन, त्यो मैले पनि म पनि बताइदिउँला। जस्तो म तपाईँको आउने अगाडि तपाईँले मलाई फोन गर्नुभयो, तपाईँको आउनुभन्दा 5 मिनट अगाडि मलाई एउटा मेरो आफ्नो पेसेन्टको चाहिँ नि बिरामीको बुहारीको फोन आएको छ, ऊ बनारसबाट आएको छ, बिहे नेपालीसँग भएको छ, यहीँ भएको छ, 3 महिना अगाडि बिहे भएको छ। अहिले ऊ चाहिँ बनारसबाट गएको थियो माइती, फर्केर आउँदा उसलाई चाहिँ रुवाखोकी लागेको छ। मलाई भर्खर फोन आएको, म के गर्नु, डक्टर भन्ने फोन आएको थियो, त्यसलाई मैले पनि के जवाब दिएँ पछि बताउन त मलाई। तर यो हुन्छ, सतर्कता अपनाउनुपर्छ, तर आत्तिन चाहिँ नि कुनै हालतमा आत्तिन चाहिँ पर्दैन।
जस्तो डाक्टर साहब, त्यो औषधि खाँदा खाँदै यो सर्न सक्ने सम्भावना कतिको हुन्छ?
छैन। यसमा त इनफ्याक्ट साँच्ची भनौँ त यसले महामारीको रूप ल्यायो भए त हामी त्यो जुन ट्यामीफ्लू भन्ने औषधि छ त्यसको केमिकल नाम ओसेल्टामिभिर हो, तर अहिले बजारमा ट्यामीफ्लू भनेर पाइन्छ।
ट्यामिफ्लू
त्यो त प्रोफाइल्याक्सिस भनेर त्यो बचाउको पनि औषधि हो। त्यो हामीले दिनको एक चक्की 10 दिनसम्म दियौँ भने चाहिँ त्यो पुरा समूहमा हामीले प्रशस्त मात्रा दिन सक्यौँ भने त त्यसले त एकदम बचाउ गरिहाल्छ हामीलाई।
भनेको त्यो स्वाइन फ्लू नभएकोलाई पनि
तर त्यो अहिले दिने बेला भएको छैन, त्यो दिने बेलै भएको छैन, त्यसरी दिने बेला अहिले त खालि रोग लाग्यो, H1N1 prove भयो या शङ्का मात्रै पऱ्यो भने त्यो चक्की दिनको 2 टाइमको दरले 5 दिन दियो भने पनि हामीलाई पुगिहाल्छ।
शङ्का मात्रै लाग्दा पनि दिन मिल्छ।
शङ्का लिएको लाग्दा पनि दिन मिल्छ। त त्यो भन्दैमा अब आतङ्क भएर सबैजना दौडेर चाहिँ हरेक दोकानमा गएर त्यो औषधि सिधै चाहिँ दिनु हुँदैन, किन सीमित मात्रा हुन्छ।
ट्यामिफ्लू
कुनै पनि औषधि कुनै पनि दोकानहरूले सीमित मात्रा राखेका हुन्छन्। अब शङ्का लगाएर दौडा दौड गरेर लिन थाल्यो भनेदेखि त्यो चाहिँ नि गर्नु हुँदैन। त्यसरी त्यस्ता औषधि चाहिँ नि साँच्चै भनौँ भनेदेखि जसरी हाम्रो चाहिँ यो लागु औषधिहरू हुन्छन्, जस्तो हाम्रो यो सुत्ने औषधि हुन्छन्, त्यस्ता औषधिहरू जसरी कन्ट्रोल हुन्छ नि दोकानहरूमा त्यो अहिले कन्ट्रोल चाहिँ गर्नुपर्छ। किनभने अब सबैले गरेर मान्छे औषधि खानिदेऊ भन्नेमा चाहिँ हुँदैन कि, त्यसो गर्नु हुँदैन।
त्यसको पनि साइड इफेक्ट हुन्छ फेरि।
होइन, साइड इफेक्ट त हुनसक्छ, त्योभन्दा बढ्ता चाहिने मान्छे पछि पाउँदैन नि। अहिले नचाहेको मान्छेलाई पैसा सम्बन्धमा किनेर खाइदियो अनि त्यो सबै सिधाइदिएपछि भोलि साँच्चीकै रोग लागेको मान्छे त पाउँदैन नि। त्यसैले त्यस्ता औषधि छन्, जसरी चाहिँ इबोलामा त औषधि थिएन, औषधि थिएन, त्यहाँ त लाग्यो भने गयो भने पनि हुन्छ।
छैन।
त त्यहाँ पनि 100जना लागेको छ भने त 40जना 50जना मर्छ, 50 त मर्दैन नि। त्यहाँ पनि प्रोटेक्सन छ, हामीले आफ्नो शरीरले प्रोटेक्सन गर्छ। त यो त इन्फ्लुएन्जा हो बाबा, यो इन्फ्लुएन्जा हो, त्यति भयङ्कर हुँदै होइन हो। यसलाई कुनै कुनै समूहलाई यो खतरा हुन्छ, जस्तो बच्चाहरू जसलाई प्रोटेक्सन छैन।
जस्तो
मैले भने अब यो 1976मा देखा परिसक्यो, अब हामी त्यसपछि जन्मेका मान्छे हो भनेपछि हामीलाई त यो इन्फ्लुएन्जा कतिचोटि लागिसकेको छ, हामीलाई धेरै प्रोटेक्सन छ। तर वयोवृद्धहरूलाई, बच्चा पाउने महिलाहरूलाई, गर्भवतीहरूलाई, सानसाना बच्चाहरूलाई, डायबिटिज भएका मान्छेलाई, अरू कुनै रोग लागेका मान्छे, अब नेपालमा त क्रोनिक ब्रोन्काइटिस असाध्यै कमन छ, किनभने चुरोट खान्छन्, धुवामा काम गर्छन्, खास महिलाहरू भनौँ, लोग्ने मान्छे पनि, पुरुषहरू पनि भनौँ, तिनीहरूको चाहिँ यसै पनि फोक्सोको रोग लागिसकेको छ।
गर्भवती महिला
यसले सङ्क्रमण गर्ने सबभन्दा खतरनाक पोइन्ट पनि फोक्सोमै हो। भनेदेखि रोग लागेको ब्रोन्काइटिस भएका मान्छे, स्मोकिङ गर्ने मान्छेहरूमा खतरा हुन्छ यो। हेर्नुहोस्, डायबिटिज, अब रोग कुनै पनि किसिमको रोग लागेको व्यक्ति त हुन्छ, उसको भित्रको इम्युनिटी कमजोर।
कमजोर हुन्छ,
अब एचआइभी तपाईँ लागेको छ, तर एचआइभीको औषधि खानु भएको छ, एचआइभी तपाईँ राम्रो भइरहेछ, तर अब यो रोग तपाईँ लाग्यो, तपाईँलाई खतरा भयो नि त। अब बी भाइरस छ, हेपाटाइटिस बी भाइरस लागेको छ भनेदेखि कुनै पनि मान्छेलाई कुनै पनि रोगले उसलाई सङ्क्रमण गरेको छ, उसको इम्युन सिस्टम कमजोर भएको छ भनेदेखि उसलाई नेचुरली यो भाइरसले अट्याक गर्छ। जस्तो तपाईँलाई जङ्गलमा हिँड्दै हुनुहुन्छ, तपाईँ बलियो मान्छे हुनुहुन्छ, तपाईँले कुनै कुनै एउटा फ्याउरो नै आएर हेऱ्यो भने, कुनै एउटा स्यालले देख्यो भने पनि लुरे लाम्रे बच्चा पनि देख्यो उसले अट्याक गर्छ।
गर्छ हो, हट्टाकट्टा मान्छे
अब अलिक तगडा हट्टाकट्टा कुनै औजार लिएको मान्छे भने बाघले पनि अट्याक गर्दैन। यहाँ पनि त्यस्तै हो, यो भाइरस पनि आउँछ, हामीलाई अट्याक गर्छ, तर हाम्रो भित्र क्षमता छ भने केही पनि हुँदैन। त्यसैले कुनै कुनै समूह, अब जस्तो भनौँ, हामीले यो पनि बुझ्नुपर्छ, म तपाईँ नर्मल छु, तपाईँ पनि म नर्मल छु। अब हामी सिनेमा हेर्न गयौँ, अब सिनेमामा सबै त नाक छोपेर त बसेका छैनन्, सबै मास्क त लगाएको छैनन्, एउटाले छुँ गरिदियो, एउटाले ख्वाक्क खोकिदियो, अब त्यसलाई साँच्चीकै H1N1 लागेको छ भनेदेखि त्यहाँ जति छन् भित्र लाग्ने सम्भावना छ, नजिकै मान्छे झनै लाग्ने सम्भावना छ, 1-2 मिटरभित्र छ भने झन् लाग्ने।
छैन भने
अब प्लेनमा चढाइछ, प्लेन चढ्ने, सिनेमा बस चढ्ने, सिनेमा हेर्ने।
बस चढ्ने
अब म त इक्जाम्पल दिउँ, अस्ति म विराटनगर गएँ, अस्तिको दिन म विराटनगर गएँ, प्लेनबाट गएँ, बिहान गएँ, बेलुका फर्केँ, एउटा कार्यक्रम थियो। अब त्यो प्लेनमा दुईवटा व्यक्ति भने खास मका भन्दा 2 सिट अगाडि थियो, हात छु गरेर गर्छ, न नाक छोप्छ न मुख छोप, मान्छे खा लागेका मान्छे त उठ, तर त्यति सोमत छैन कि कमसेकम नाक मुख छोपौँ।
छोपौँ,
पछाडि ख्वाङ ख्वाङ खोकेका छन्। अब मैले त रुमाल लिएर बसेको त्यो गर्नु के, अब न त त्यहाँ माथि गएर म भनौँ, बर्ता भएर बोल्नु पनि भएन। तर मेरो भनाइ के छ भने यस्तो कुराहरूमा हाम्रो मिडियाले असाध्यै ठुलो भूमिका, मिडियाले अहिले आतङ्क फैलाउनु होइन, मिडियाले हो H1N1 virus छ, बचाउ गर्नुको तपाईँ यो गर्नुहोस् भनेर हरेक न्युजको अगाडि हरेक प्रिन्ट मिडियाले पनि आफ्नो उसमा, अब कसैले पैसा तपाईँ दिन्न त्यो गर्नलाई, तपाईँको मालिकले गर्नु पर्यो, सरकारले पनि रिक्वेस्ट गर्नु पर्यो। .com कतिवटा इन्टरनेटका .com छ, अनलाइन छन्, त्योको टिभीहरू छन्, अब टिभीहरूले जहिले पनि खालि पोलिटिकल मात्रै कुरा गरेर खालि चाहिँ अनुहार देखाउँछ खालि पोलिटिसियनका।
सतर्क चाहिँ हुनु पर्यो। अनलाइन
ए बाबा यस्तो मेसेज पनि देऊ न, आतङ्क नगरिकन राम्रोसँग मेसेज दिनुहोस्। प्रिन्ट मिडियाले पनि अघिल्तिरमा यस्तो छ, यति यति काम गरिदिनु, कुनै कोही दिइराखेको छन्, अनलाइनमा त्यही गरे हुन्छ, एफएमले पनि त्यही गरे हुन्छ। भनेदेखि हामी जानकारी दिउँ न, मान्छेले इग्नोरेन्समा नराखौँ। जति मान्छेले इग्नोरेन्स हुन्छ नि आतङ्क डराउँछ। जस्तो भनौँ तपाईँ कसै सुनाएको त्यहाँ भूत छ, अब तपाईँले त्यहाँ त भूत छ भन्ने बित्तिकै तर्सिहाल्यो नि, अब सबै तर्सिन्छ।
सबै तर्सिन्छन्।
अब एकचोटि काठमाडौँमा कस्तो भने करिब यो 30 सालतिर कुरा थियो, 30 सालतिर कुरा थियो, कस्तो भयो भनेदेखि काठमाडौँमा कसैले छुरा हान्यो, 3-4 जना मान्छे छुरा हान्यो एउटा मान्छेले। अब काठमाडौँमा त्यसमा तँलाई बताउँ, तपाईँ त्यो जन्म पनि थिएन होला, 30 सालतिरको कुरा थियो। 7 बजीदेखि काठमाडौँ बिल्कुल एम्टी, सडकमा कोही मान्छे हुँदैन थियो, डर। यसै त रियल कुरा थाहा छैन, कसले हाने के हाने थाहा छैन, कुनै बौलाले हाने पो रुसा छ भनेदेखि
अहिले पनि एक्ज्याक्ट त्यस्तै भएको छ डाक्टर साहब, किनभने एकजना स्वाइन फ्लूले मर्यो भन्दा बित्तिकै उहाँको हिस्ट्री फरक छ, फेरि उहाँलाई अलरेडी उहाँ दमको रोगी हुनुहुँदो रहेछ, त्यो भइसकेपछि एक किसिमको त्रास छ मान्छेमा,
बाटै भएको छ। ओहो त्यही त यसो भयो सुन्नुहोस्, त्यहाँ पनि तँलाई बताउँ, दमको रोगी थियो, दम त कमन छ नेपालमा, सिओपिडी भन्ने रोग त यति कमन छ कि के भनौँ, जाडोमा त वीर हस्पिटल भनौँ, टिचिङ हस्पिटल भनौँ, जुन हस्पिटल भनौँ, त्यो सिओपिडी रोगले त भरिभरा हुन्छ।
कमन छ, भरिभराउ हुन्छ,
अब त्यसमा यो व्यक्तिलाई H1N1 लागेको रहेछ।
हजुर,
अब ऊ कमजोर थियो, यसै पनि फोक्सो कमजोर, न्युमोनिया भएको थियो, उसलाई त्यो लाग्यो। अब त नेचुरली 100 जना त्यो बिरामी भएको ठाउँमा एउटालाई H1N1 लागेछ भने त शङ्का पनि भएन। अब आखिरमा H1N1 हो भए अब उनीहरूले 8-9 दिनपछि उनीहरूले शङ्का लगाएर गरे देखे। तर त्यो व्यक्ति अब अहिले साँच्ची भनौँ भने मेरो एज अ डक्टर म तँलाई भन्छु, त्यो H1N1ले नै मर्या होला र सिओपिडीको मान्छे त कति मर्छन्, त्यो सिओपिडीको मान्छे त हरेक वर्ष मेरै अन्डरमा कति मान्छे मरेका छन्, त त्यो H1N1ले नै मार्या हो कि होइन भन्ने कुरा त्यो पुष्टि गर्न गाह्रो छ, त्यति इजी छैन हो।
मर्छन्। तर अब यो अवस्थामा स्वाइन फ्लू लागेर मृत्यु भइसकेपछि नर्मली हामीले त त्यही नै बुझ्छौँ।
हामीले त्यो सुनेपछि, सतर्कता अपनाउनै पर्छ, हामीले बचाउ गर्नै पर्छ, कुनै शङ्कै छैन। तर त्यसैबाट मर्या भने चाहिँ नि अहिले त्यति विधि आतङ्कित हुनु चाहिँ नि पर्दैन।
जस्तो डाक्टर साहब यसमा जोडिहाल्छु, भारतमा 1000 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। हुन त अब उहाँ त्यहाँको सङ्ख्या जनसङ्ख्याको हिसाबले थोरै होला होइन, र पनि भारत र हाम्रो सिमाना त धेरै ठाउँमा जोडिएको छ।
ओहो खतरनाक। यही
त्यो हिसाबले अस्ति शिवरात्रिमा पनि धेरै भारतीयहरू शिवरात्रिमा महादेवको दर्शन गर्न आछन् पशुपतिनाथको, यो छ। दैनिक रूपमा नाकाहरूबाट आवजावत पनि भइरहेछ, त्यसले गर्दा अलिकति बढ्छ कि भन्ने पनि एउटा आशंका छ नि।
होइन, आशंका त हुन्छ। हेर्नुहोस्, आजकलको जमानाको ट्राभलले गर्दा भन्नु त एक्जाम्पल दिउँ तपाईँलाई, ट्राभलले गर्दाखेरि यति फास्ट ट्राभल छ अहिले, जस्तो तपाईँले इबोला भयो नि, हामी किन नेपालमा तर्स्यौँ? पुरानो जमानाबाट त साउथ वेस्ट अफ्रिकाबाट यहाँ आउन त 3 महिना लाग्थ्यो, केही प्रब्लमै थिएन।
लाग्थ्यो
अब प्लेनमा त 24 घन्टा आइपुगिन्छ। अनि हाम्रो कामदार त्यहाँ छन्, कति त डान्स बारमा त्यो वरिपरि नै मुलुकमा छन् भनेदेखि त त्यसले हामीलाई डरायो नि त।
छन्,
सो यो आवत जावत जुन छ नि, भारतसँग त हाम्रो ओपन सिमाना छ, ओपन सीमा त्यो कन्ट्रोल गर्न त असम्भव नै छ, गर्नै सकिन्न। तर के भने हामीले उनीहरूलाई पब्लिकलाई के जानकारी दिने भने यो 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 गर, आफू पनि बच, अरूलाई पनि बचाऊ, यही हाम्रो स्लोगन हुनुपर्छ।
अरू पनि बच्छ
किनभने म ख्वाङ्ग खोकेँ भनेदेखि अरूलाई मात्रै होइन, मलाई पनि हानि हुन्छ नि।
हुन्छ,
भनेदेखि आफू पनि बच, अरूलाई पनि बचाऊ। के गर्ने? सिम्पल कुरा, बाहिर गएर आयो तिमी हात धो, साबुनले राम्रोसँग हात धोइदिऊ, खोक्दाखेरि मुख छोप, तिमीलाई चाहिँ नि रुगा लाग्छ खोक, रुगा खोकी लागेछ भने डक्टरलाई गएर देखाऊ, हस्पिटलमा जाऊ, तुरुन्तै जाऊ, रुगा खोकी लागेछ। अझ ज्वरो आएछ भने झनै सतर्क हौ, लामो समय ज्वरो आयो, जिउ दुखाएको छ, डायरिया पनि भयो, अब खोकी बढ्यो भनेदेखि झनै डक्टर कहाँ जाऊ, इमिडिएट गर। तिमी आफै मास्क लगाइदेऊ, तिमीलाई रुगा खोकी लागेको छ भने तिमी दया गरेर मास्क लगाइदेऊ। हुन त त्यो मास्क 100% प्रोटेक्सन होइन, यो मास्क मामुली हो, त त्यो पनि कमसेकम थुक त जाँदैन बाहिर, रुगाको त्यो छेउ त जाँदैन बाहिर।
होइन,
तर साँच्चीकै भाइरसबाट बच्ने हो भने त यो मास्क काम लाग्दैन। M3 भन्ने मास्क चाहिन्छ। M3 भन्ने मास्क त्यो पाइँदा पनि पाउँदैन, इजी पनि छैन, महँगो पनि छ। त त्यो भाइरसबाट बच्ने भन्ने, अब तपाईँको भाइरसको रोगी नै छ, H1N1 छ, कुनै डक्टर नर्सले त्यहाँ जानै पऱ्यो भनेदेखि त उसले त यो M3 mask लगाएर जानुपर्छ। इबोलाको देख्नु भएन कस्तो कस्तो मास्क लगाएर जान्थे। त्यसैले हामीले सतर्कता अपनाउनु पर्छ। जस्तो अब मैले त के भन्ने गएको छु भने, अब तपाईँले जुन भन्नुभयो भने अघि भारतमा यति आइरहेको छैन, अब मेरो इक्जाम्पल दिउँ, भर्खर मैले एउटा बिरामी मेरो आएको छ, मेरो पेसेन्ट, मेरो त्यो फ्यामिलीको म डक्टर हुँ, बनारसबाट आयो, 6 दिनमा आएको, रुवा खोइला आएछ, ज्वरो आएछ, अब ज्वरो त निको भयो, त परिवार तर्स्या छ, खाए लायकका परिवार हुन्, तर्स्या छन्। डाक्टर साहब मैले के गरेँ भने मैले पक्का अहिले उनीहरू भर्खर त्यो अब कुरा पक्का गरेर आएको छु मैले।
तर पनि टेस्ट त गर्नु पर्यो।
अब उनीहरू गएर म खबर दिन्छु कि तपाईँहरूको भोलि बिहान टेकुमा पब्लिक हेल्थ ल्याबमा जानुहोस्, बिरामी लग्नुहोस्, थ्रोट स्वाब निकालिदिन्छ, त्यसले त्यहाँ उनीहरू टेस्ट गरिदिन्छ अनि पक्का भइहाल्छ भने त्यो भनिदिन्छु। एट the same time उनीहरूले सिम्पल सिटामोल दिएका छन्, अब हामी पनि त्यही राख्छौँ अहिले। अब त्यो रिपोर्ट आयो भने, पोजिटिभ आयो भने हामी औषधि दिने, तर तुरुन्त म ट्यामी फ्लू त म दिन्न नि, त्यो त फेरि त्यो दुरुपयोग हुन्छ, त्यसो पनि गर्नु हुँदैन।
हो। अनि डाक्टर साहब, यो ट्यामिफ्लू औषधि सरकारसँग मात्रै हुनुको कारण चाहिँ के?
होइन, यो किन पहिले पनि यस्तो एपिडेमिक भइसक्यो नि त, पहिले जब सुरु पहिले पनि भयो नि एपिडेमिक नि, अब यो चाइनामा पनि भएको हो, यहाँ पनि भएको, त्यसमा यो औषधि एकदम कम थियो।
पेन्डामिक भयो नि।
त्यसै ट्यामी फ्लू संसारले नै स्टोर गर्न थाल्यो, स्टोर गरेर राखेको छ। नेचुरली यसको दुरुपयोग होला भन्ने डरले चाहिँ नि चाहिने औषधि छ, आयो भने त तत्कालै दिनुपर्ने हुन्छ।
पर्यो।
त्यो भएर चाहिँ सरकारले स्टक गर्नु एकदम बुद्धिमानी हो। तर सरकारले स्टक गरेर त फेरि अरूलाई एकदम खानै नदिएर आफ्नो मात्रै सँगै राख्नु पनि हुँदैन, परेको ठाउँमा दिनैपर्छ। त्यसै अब सरकारले के गर्ने, सरकारले सबै नाकामा हेरेर हुँदैन, कमसेकम प्लेनबाट आउनलाई चाहिँ गर्न सकिन्छ। नाका नाकामा यो देखाउने काम गर्ने काम छैन, खालि नाका नाकामा इन्फर्मेसन दिनुहोस्, यो छ भने चेक गर्नुभन्दा पनि यति गर्ने यसै सम्भव त छँदै छैन, तर कमसेकम नाकाबाट भित्र छिर्दाखेरि जुन त्यो कस्टम पोइन्ट छ नि, त्यहाँ चाहिँ नि के भन्ने भनेदेखि तपाईँलाई रुवाखोकी लागेको छ भने माइकिङ गरे पनि हुन्छ, एउटै मान्छे बसेर गरे पनि हुन्छ, तपाईँ रुवाखोकी ज्वरो छ भने यो डेस्कमा आइदिनुहोस् है, त्यतिसम्म भन्न सकिन्छ, डेस्कमा गर्न सकिन्छ।
भनेको चेक गर्न परेन, सम्भव पनि छैन होला डाक्टर साहब। सकिन्छ।
रुवाखोकी कसै ज्वरो आएको छ भने जाउन् न, देखाउन्, नत्र भने ठुल्ठुलो बोर्डमा त्यहाँ मान्छे बसेर उनीहरू त्यो नाकाबाट भित्र पस्दाखेरि त सिङ्गल फाइल हुन्छ नि त, गर्नु। अब त्यहाँ ओपन बोर्डमा जो सोझो सोझो आइरहेको छन् त्यो सबैमा सम्भावना छैन, त्यो जति सकिन्छ गर्नु चाहिँ पर्छ, जति सकिन्छ हामीले इन्फर्मेसन चाहिँ दिनै पर्छ। तर सरकारको काम चाहिँ के छ भने यो गर्नुको साथसाथै नजिकैको सबै हेल्थ पोस्टहरूमा, हेल्थ सेन्टरहरूमा र खास गरी हस्पिटलहरूमा त उसले पर्याप्त मात्रामा चाहिँ दुईवटा काम गर्नु, एउटा यो औषधि राख्नुपर्छ, दोस्रो चाहिँ नि सङ्क्रमण भएको व्यक्ति पहिचान हुने बित्तिकै त्यसको लागि त्यो अस्पतालमा चाहिँ नि त्यसको लागि औषधि उपचारको कक्ष छ कि छैन र त्यसमा पर्याप्त मात्रामा डाक्टर छन् कि छैनन्, नर्स छन् कि छैनन्, उनीहरूको पनि सुरक्षित हुने व्यवस्था छ कि छैन।
छ कि छैन?
किनभने बिरामीमा त औषधि भएन नि, त्यो नर्सलाई आयो भनेदेखि अब इबोला कतिजना मान्छे मरेका थिए हो, त्यति कडा यो हुँदै होइन, त्यही पनि त्यो त चाहियो नि।
त्यही त, चिकित्सकहरू नै मरे।
सो सरकारले हेर्दाखेरि पहल गर्दाखेरि बिरामीलाई उपचार पर्याप्त पुग्छ कि पुग्दैन, उसलाई आइसोलेसन गरेर अरूलाई बचाउँछ कि छैन र डक्टर नर्सलाई पनि बचाउँछ कि छैन, त्यहाँ काम गर्ने स्विपर पिउन सबैलाई बचाउँछ कि छैन, त्यो सबै। सो बिरामीको उपचार, बिरामीलाई गर्ने डक्टर नर्स सब कर्मचारी स्विपर पिउन सबैको चाहिँ बचाउ र वरिपरिको सबै छिमेक छरछिमेकको बचाउ अनि राष्ट्रको बचाउ, यो
तर नेपालमा त कसरी सम्भव छ त डाक्टर साहब?
छ, सम्भव छ नै, यसो नै छ, सम्भव छ।
हाम्रो एक मात्रै सर्वरोग नियन्त्रण अस्पतालमा आइसियु छैन।
किन सम्भव छ भनेदेखि तपाईँको सबै प्राइभेट हस्पिटल छन्, प्राइभेट हस्पिटल भनेको पैसा वालकै छन्, त्यो कुनै गरिब छैन। सरकारको हेल्थ पोस्ट यो होइन, सरकारसँग पैसा धेरै हुँदैन बजेटमा थाहा छ, तर कमसेकम वीरमा, कमसेकम चाहिँ टेकुमा टिचिङमा जहाँ जहाँ सरकारी हस्पिटल, अब मिलिट्री हस्पिटल भनौँ, पुलिस हस्पिटल भनौँ, जहाँ जहाँ सरकारको सम्पूर्ण नियन्त्रण छ त्यहाँ चाहिँ त सरकारले गर्नै पर्छ, उपाय छैन, त्यहाँ नगरी हुँदै हुँदैन।
टिचिङ।
तर प्राइभेट हललाई पनि गर्न बाध्य त्यहाँ दिनुपर्छ, किनभने उनीहरूलाई सबै त्यो छुट दिएको छ, उनीहरूले उपकरण ल्याउन छुट दिएको छ, उनीहरूको ट्याक्सेसमा त्यति बढ्ता केही गरेको पनि छैन। भने सरकारले तिमी कमाऊ तर बिरामीलाई सेवा दियो भनेको छ नि, सेवा भने यो पनि त हो नि, खालि अपरेसन गरेर पैसा कमाउनु त होइन, खालि त्यहाँनिर मेडिसिन त्यहाँ वार्डमा राखेर पैसा कमाउनु त होइन, भनेदेखि होइन त्यही पब्लिकको इन्ट्रेस्ट पनि त गर्नुपर्ने, पब्लिक इन्ट्रेस्ट यहाँ त नेसनल इन्ट्रेस्ट परिसक्यो, यहाँ त हाम्रो सबैको स्वास्थ्यको इन्ट्रेस्ट पऱ्यो।
सामाजिक उत्तरदायित्वको पनि कुरा भयो। यस।
भनेपछि सरकारले उनीहरूलाई नोटिस दिने, तिमीहरूले तत्काल इमिडिएटली विदिन 2 डेज त्यहाँ बन्दोबस्त गर र त्यो पहल इन्स्ट्रक्सनमा दिएर हुँदैन, पहल गर्नुपर्छ। यहाँ त हामी सबै निर्देशन दिन्छौँ, ओ मन्त्रीले निर्देशन दिन्छ सचिवलाई, सचिव निर्देशन दिन्छ उपसचिवलाई, हुँदा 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 पियोनले निर्देशन दिन्छ त्यो स्विपरलाई। कुरा त्यही हो। भनेदेखि निर्देशन दिएर मात्र हुँदैन, पहल गरिदिनु पऱ्यो। किनभने डेफिनेटली यो अहिलेसम्म त सिम्पल अवस्थामा छ, अहिले म सिम्पलै भन्छु, आतङ्क बढ्ता होला त यो सिम्पलै छ, तर भोलि यसले एपिडेमिक फर्म लियो, पर्सि गएर पेन्डेमिक फर्म लियो भनेदेखि अनिकै खतरा हुन्छ। तर यति हुँदा हुँदा पनि बचाउ गर्न आरामसँग सकिन्छ। जो रोगी छ, जसलाई खोकी छ, मास्क लगाइदिनुहोस्, खोक्दाखेरि यो गर्नुहोस्, हात धुनुहोस्, सिम्पल गर्दा। सिनेमा हल यो क्राउडेड ठाउँहरूमा सकेसम्म नजानुहोस्, गए पनि आफूले मास्क लगाएर हिँड्नुहोस्, बसमा प्लेनमा सबैतिर त्यही गर्नु, स्कुल कलेजहरूमा त त्यहाँ टिचरहरू नै हुन्छन्, उनीहरू विद्यार्थीहरूलाई राम्रोसँग शिक्षा दिन सक्छन्।
नजाने।
त्यहाँ त इन्फर्म बरु विद्यार्थीहरूले घरमा आएर आफ्नो बाबुआमालाई पनि बताउन सक्छन्। त्यसैले स्कुल कलेजमा डर छैन, किन त्यहाँ त पढाउने ठाउँ, इन्फर्मेसन दिने ठाउँ हो। तर अब पब्लिकमा चाहिँ नि मिडियाको काम छ, मिडिया सरकारले मात्रै गर्न सक्दैन। तर सरकारले जसरी हस्पिटललाई निर्देशन दिन्छ, मेरो विचारमा सरकारले चाहिँ नि मिडियाहरूलाई, सबै मिडिया, विभिन्न मिडियाहरू, टिभी, अनलाइन सबैले चाहिँ नि निर्देशन दियोस् कि चाहिँ नि तिमीहरूको प्रोग्राममा कमसेकम एभ्री 1 or 2 आवर्समा तिमीहरूले न्युज अगाडि होस् कि मेसेज चाहिँ नि दिइराख, र मेसेज पनि गरेर चाहिँ एकदम त्यो समयको हिसाबले गर्ने कि राम्रैसँग के मान्छेले बोलिकन के तपाईँहरूलाई यस्तो छ, यस्तो अहिले छ, आतङ्क हुन पर्दैन, नडराउनुहोस्, कुरा यो हो, हामी सरकारसँग यो यो छ, हामीसँग यो यो छ, तपाईँ यति काम मात्रै गरिदिनु भएर मिठोसँग राम्रोसँग उज्यालो अनुहारले भनिदिनुहोस्।
यो मेसेजहरू दिन पर्यो, छिटो छिटो होइन।
अब त्यो because त्यो समय जान्छ, टिभीवालालाई पनि एकदम भर्र भनिदिने, अब प्रिन्ट मिडियाले पनि सानो दिने, अब एफएमले पनि ए त्यसो हुँदैन, राम्रोसँग भनिदिने।
पक्कै पनि डाक्टर साहब, डाक्टर साहबले भन्नुभए अनुसार चाहिँ यतिखेर चाहिँ हामीलाई पनि लाग्यो यो चाहिँ सामान्य नै हो रहेछ।
यो सामान्य हो, यसलाई त्यति आतङ्क हुनै पर्दैन। त्यसैले खालि के भन्छ सतर्कता हुनपर्छ। चाहे आज H1N1 होस्, भोलि अर्को भाइरस आउला, पर्सि अर्को रोग आउला, यसो यो त आइरहने कुरा हो नि। हामी ह्युमन बिइङ्स हौँ, हामीलाई रोग लाग्नु स्वाभाविक हो, लाग्छ, तर हामीले बचाउ गर्नुपर्छ। भने त्यो बचाउ गर्नको लागि हामीले चाहिँ आफ्नो सबै आफ्नो लाइफस्टाइल, आफ्नो चाहिँ नि जीवनशैली सबै राम्रोसँग राखौँ न, स्वच्छ वातावरणमा बसौँ। अब यति गरेर अब सबै जुन बेला पनि हामी चाहिँ नि खालि क्राउडेड ठाउँमा, अब डिस्कोमै जान्छौँ, अब राति 9, राति 10, 11, 12, 1 बजीसम्म हामी नसुतेर बस्छौँ, हेल्थ हाम्रो खतम पार्छौँ भनेदेखि त डायबिटिज पनि लाग्छ, ब्लड प्रेसर पनि लाग्छ, सब लाग्छ। अनिखेरि कुनै पनि कीटाणुले मलाई सङ्क्रमण गर्छ। त्यसैले आफ्नो लाइफस्टाइल विचार गरौँ, छरछिमेकको पनि विचार गरौँ, पब्लिक इन्ट्रेस्टमा मिडियाले त्यहाँनिर पनि काम गरिदिनु पर्यो।
हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद doctor साहब।
Thank you very much, thank you.
दर्शकवृन्द, आज हामीले नेपालमा एउटा आतङ्कको रूपमा आइरहेको स्वाइन फ्लू, यसबाट बच्ने उपाय र नेपालमा अहिले स्वाइन फ्लूबाट के कस्ता उपायहरू बच्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।